नमस्कार। देश विदेशमा घटेका ताजा र प्रमुख घटनाहरूको खबर संगालो परिचित मिडिया प्रणालीको प्रस्तुति परिचित खबर लिएर यहाँहरूबीच उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ परिचित खबर। सुरुमा यस खबरका प्रमुख शीर्षकहरू। रेशम चौधरीलाई पक्राउ गर्ने पत्र अनधिकृत भएको सर्वोच्च अदालतको उद्घोष। शाखा अधिकृतको अनधिकृत पत्रले रेशम चौधरी झण्डै 5 घण्टा थुनामा। अनधिकृत रूपमा पत्र लेख्ने अधिकृतमाथि कारबाही प्रक्रिया सुरु। ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्रीमा गर्बुजा नियुक्त। कला क्षेत्रमा लागे राम्रै हुन्छ, राजा हुने सपना देखे जिन्दगी जाला। पूर्व नवयुवराज हृदयेन्द्रलाई प्रधानमन्त्रीको सुझाव। रेशम लिन सीके राउत सहितका नेता पुगे दिल्ली बजार। कुकुरलाई कुटी कुटी हत्या गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। अब सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने विधेयक पारित। निर्वाह भत्ता विवादमा सरकारको नियतमै खोट रहेको आवासीय चिकित्सकको आरोप। सरकार शिक्षक वार्तामा सहमति भए 12को परीक्षा गर्न दिने तर आन्दोलन नरोक्ने चेतावनी। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4.61% हुने अनुमान। नेप्से परिसूचकमा लगातार तेस्रो दिन गिरावट। अन्तर्राष्ट्रियतर्फ जम्मू कश्मीर घटनालाई बहाना बनाएर भारतले आक्रमणको योजना बनाइरहेको पाकिस्तानको आरोप। अमेरिकी राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकालको 100 दिन पूरा। खेलतर्फ प्रथम लायन्स कप अन्तर्राष्ट्रिय भलिबलको तयारी अन्तिम चरणमा। र नवौं पोखरा स्पोर्ट्स अवार्डका लागि 4 विधामा मनोनयन सार्वजनिक। र अन्त्यमा देशका धेरै ठाउँको मौसम बदली हुने, हावाहुरी र मेघगर्जन सहित पानी पर्ने सम्भावना। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका अधिकृतले लेखेको पत्रको आधारमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी थुनामा बस्न बाध्य भएका छन्। सर्वोच्च अदालतका सह रजिस्ट्रार तथा प्रवक्ता अच्युत कुइकेलले सो पत्रलाई अनधिकृत भनेका छन्। बुधबार शाखा अधिकृत महिमा सिंह विष्टले रेशमलाई पक्राउ गरेर थुनामा राख्न कारागार कार्यालय दिल्ली बजारलाई सम्बोधन गरेर पत्राचार गरेका हुन्। प्रहरी महानिरीक्षकलाई बेधार्थ दिएको पत्रको आधारमा काठमाडौँका एसएसपी शिव अधिकारीले आधिकारिकता समेत नबुझिकन चौधरीलाई पक्राउ गर्न प्रहरी परिचालन गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी प्रहलाद कार्की नेतृत्वको टोलीले उनलाई पक्राउ गरेर दिल्ली बजारमा बुझाएको थियो। 12:50 पक्राउ परेका चौधरी झण्डै 5 घण्टापछि कारागारबाट छुटेका छन्। सर्वोच्च अदालतले अनधिकृत रूपमा पत्राचार गर्ने शाखा अधिकृत महिमान सिंह विष्ट विरुद्ध कानूनी कारबाहीको प्रक्रिया सुरु गरेको जनाएको छ। अदालतका अनुसार वैशाख 17मा कारागार कार्यालय दिल्ली बजार काठमाडौँलाई लेखिएको पत्र अदालतको आधिकारिक स्वीकृति बिना नै पठाइएको पुष्टि भएको छ। सो पत्रलाई अनधिकृत ठहर गर्दै सर्वोच्च अदालतले कारागार कार्यालयलाई पत्र कार्यान्वयन नगर्न स्पष्ट निर्देशन दिएको छ। साथै सो पत्र पठाउने सम्बन्धित अधिकृतलाई हालै प्रचलित कानून अनुसार कारबाही प्रक्रिया अगाडि बढाएको अदालतका प्रवक्ता तथा सह रजिस्ट्रार अच्युत कुइकेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व युवराज पारस शाहका छोरा हृदयेन्द्र शाहलाई कला क्षेत्रमा लाग्न सुझाव दिएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको नवौं राष्ट्रिय अधिवेशनको उद्घाटन समारोहलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पूर्व नवयुवराज शाहलाई यस्तो सुझाव दिएका हुन्। उनले राजा हुने सपना नदेख्न समेत चेतावनी दिएका छन्। केही दिन अघि अभिनेत्री सुरक्षा पन्तले एक टेलिभिजन अन्तर्वार्तामा पूर्व युवराज शाहका छोरा हृदयेन्द्रलाई आकर्षक अनुहार भएको भन्दै फिल्म इन्डस्ट्रीमा आउन सुझाव दिएकी थिइन्। पन्तको उक्त भनाइलाई लिएर उनको आलोचना भइरहेको छ। प्रधानमन्त्री ओलीले स्वतन्त्र रूपमा आफ्नो विचार राख्दैमा कलाकारमाथि सामाजिक सञ्जालमा आक्रमण हुनु दुखद भएको बताएका छन्। यसैबीच नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई छुटाउन जनमत पार्टीका अध्यक्ष सीके राउत सहितका नेताहरू दिल्ली बजार पुगेका छन्। सर्वोच्च अदालतको अनधिकृत पत्रका आधारमा प्रज्ञा प्रतिष्ठानबाट पक्राउ परेका उनलाई लगत्तै दिल्ली बजार कारागार लगिएको थियो। तर उक्त पत्र अनधिकृत भएको पाइएसँगै सर्वोच्चले अर्को पत्र लेख्दै छाड्न भनेको छ। सोही अनुसार उनलाई अहिले रिहा गर्न लागि हो। उक्त विषयमा सर्वोच्च प्रशासनले आन्तरिक छानबिन गरिरहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्रीमा खमबहादुर गर्बुजा नियुक्त भएका छन्। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम गर्बुजालाई राज्य मन्त्री पदमा नियुक्त गरेका हुन्। उनी म्यादीबाट निर्वाचित नेपाली कांग्रेसका सांसद हुन्। यही वैशाख 10 गते प्रधानमन्त्री केपी शर्मा ओलीले यस अघिका ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री पूर्णबहादुर तामाङलाई सरकारले गरेको निर्णय विरुद्ध सार्वजनिक विरोध गरेको भन्दै बर्खास्त गरेका थिए।
ऊर्जा राज्य मन्त्री तामाङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि असन्तुष्टि जनाएका थिए। अब सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने भएको छ। सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने गरी प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन विधेयक पारित गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा लाइसेन्सको अवधि 5 वर्ष रहेको छ। यसलाई बदलेर केही नेपाल ऐन संशोधन विधेयक मार्फत 10 वर्ष बनाइएको हो। प्रचलित ऐनको दफा 54मा चालक अनुमति पत्रको वैधता सम्बन्धी व्यवस्था रहेको छ। दफा 54को उपदफा 3मा भनिएको छ, चालक अनुमति पत्र दिएको मितिले 5 वर्षसम्म बहाल रहनेछ। प्रचलित व्यवस्थामा संशोधन गर्दै विधेयकमा भनिएको छ, दफा 54को उपदफा 3मा रहेका 5 वर्षसम्म भन्ने शब्दहरूको सट्टा 10 वर्षसम्म भन्ने शब्दहरू राखिएका छन्। यो प्रस्ताव सहितको विधेयक प्रतिनिधि सभाबाट पारित भएको हो। पारित विधेयक अनुसार नवीकरण गर्दा पनि 10 वर्षका लागि नवीकरण हुनेछ। स्नातकोत्तर तह अन्तर्गतका आवासीय चिकित्सकको निर्वाह भत्ताको विषयमा शिक्षा मन्त्री रघुजी पन्त र निजी मेडिकल कलेज सञ्चालकबीच मंगलबार दिउँसो अनौपचारिक छलफल भएको थियो। छलफलपछि शिक्षा मन्त्रालयले प्रेस विज्ञप्ति निकाल्दै भन्यो, चिकित्सा शिक्षा आयोगको बैठकबाट निर्देशन भए बमोजिम निर्वाह भत्ता मासिक 48,737 दिन प्राइभेट मेडिकल एन्ड डेन्टल कलेजका प्रतिनिधि तयार हुनुभएको छ। यस विज्ञप्तिले सरकारको नियतमै खोट रहेको स्पष्ट देखिने आवासीय चिकित्सकहरूको आरोप रहेको छ। 25 माघ बसेको चिकित्सा शिक्षा आयोगको बैठकले निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकलाई सरकारी आठौं तह सरह निर्वाह भत्ता दिने निर्णय गरेको थियो। यस्तो निर्णयले सरकारी आठौं तहका चिकित्सकको तलब बढ्दै जाँदा आवासीय चिकित्सकको भत्ता भने 48,737 रुपैयाँ नै रहने अवस्था आउनेछ। अर्थात् निजी मेडिकल कलेजका आवासीय चिकित्सकले सरकारी आठौं तह बराबरको पाउने सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था आउँछ। पछिल्लो घटनाक्रमले शिक्षा मन्त्रालय नै मेडिकल माफिया र बिचौलियाको प्रभावमा परेको नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्कीले आरोप लगाएका छन्। एक महिना हुन लाग्दा पनि शिक्षक तथा विद्यालय कर्मचारीहरू आन्दोलनमै रहेका छन्। उनीहरू यथाशीघ्र विद्यालय शिक्षा ऐन जारीको माग राख्दै चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा उत्रिएका छन्। लगातार आन्दोलन गर्दै आएका शिक्षक तथा विद्यालय कर्मचारीहरू वार्ता तथा छलफललाई समेत सँगसँगै बढाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा मन्त्री परिषद बैठकबाट गर्न सकिने विषयहरूमा छलफल जारी रहेको छ। आन्दोलनको नेतृत्व गर्दै आएको नेपाल शिक्षक महासंघ र शिक्षा मन्त्रालयले वार्ता गर्दै आएका छन्। शिक्षकहरूले सरकारसँगको वार्ता सफल भए आन्दोलनको मोडालिटी परिवर्तन गर्ने मनसाय बनाएका छन्। शैक्षिक हडताललाई घोषणा गरेर शिक्षकहरूले काठमाडौँको माइतीघर बानेश्वर सडक खण्डमा प्रदर्शन गर्दै आएका छन्। सरकारसँग सम्बन्धित मागहरू सम्बोधन भए आन्दोलनबारे केही लचिलो बन्ने संकेत शिक्षकहरूले दिएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले वार्ता सफल भए पनि ऐन जारी नहुँदासम्म सडक आन्दोलन नछाड्ने अडान राखेका छन्। चालु आर्थिक वर्ष 2081-82मा 4.61% आर्थिक वृद्धिदर प्राप्त हुने राष्ट्रिय तथ्याङ्क कार्यालयले अनुमान गरेको छ। कार्यालयले बुधबार एक कार्यक्रम आयोजना गर्दै राष्ट्रिय लेखा तथ्याङ्कको अनुमान सार्वजनिक गरेको हो। चालु आर्थिक वर्षको चैतसम्मको तथ्याङ्क र बाँकी अवधिका लागि तथ्याङ्कीय विधि अनुसार यस्तो प्रक्षेपण गरिएको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा अर्थतन्त्रमा कुनै झट्का नलाग्ने अनुमान कार्यालयको रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुगेको छ। नेपाल स्टक एक्सचेन्ज परिसूचकमा लगातार हिजो बुधबार पनि गिरावट देखिएको छ। नेप्से परिसूचक 8.14 अङ्कले घटेर 2623.83 को बिन्दुमा कायम भएको हो। 314 कम्पनीको 2,46,41,261 किता सेयर 79,777 पटक खरिद बिक्री हुँदा रु 9 अर्ब 37 करोड 41 लाख 22,655 बराबरको कारोबार भएको हो। कारोबारमा जलविद्युत समूह 0.61, लघुवित्त 0.04, म्युचुअल फन्ड 0.23 र व्यापार समूह 0.40% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। ब्याङ्किङ 0.70, विकास ब्याङ्क 1.06, वित्त 1.24, होटल तथा पर्यटन 0.50 र लगानी 0.11% घटेको छ।
टोखा नगरपालिका 7 बानियाटारमा मंगलबार कुकुरलाई लट्ठीले प्रहार गरी क्रूरतापूर्वक हत्या गर्ने अंकित भुजेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। आफूलाई र अन्य केही व्यक्तिलाई टोकेको आरोपमा भुजेलले कुकुरलाई लट्ठीले बारम्बार प्रहार गरी हत्या गरेका हुन्। कुकुरलाई कुटेर हत्या गरेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। कुकुरलाई निर्ममतापूर्वक हत्या गरेको जानकारी स्थानीयले गराउने बित्तिकै प्रहरी घटनास्थलमा पुगेर भुजेललाई नियन्त्रणमा लिएको काठमाडौँ महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रहरी नायब उपरीक्षक निरञ्जन थापाले बताएका छन्। उनी भन्छन्, कुकुरलाई क्रूरतापूर्वक किन हत्या गरियो भनेर थप अनुसन्धान जारी रहेको छ। पशु बोल्न सक्दैन वा उसका लागि बोलिदिने कोही छैन भने जथाभावी पशुको हत्या हिंसा हुने गरेको पशु अधिकार कर्मी विश्वराम कार्कीले बताएका छन्। पशु प्राणीमाथि हत्या हिंसा गर्नेलाई कानुन भए पनि कडाइका साथ कारबाही नगरिँदा यस्तो कृत्य बढिरहेको उनको भनाइ रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। भारत र पाकिस्तान बीचको सम्बन्ध थप तनावपूर्ण बन्दै गएको छ। जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि भारतले थप सैन्य कारबाहीको योजना बनाइरहेको पाकिस्तानले आरोप लगाएको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले रोइटर्ससँगको अन्तर्वार्तामा कुनै पनि बेला ठूलो कदम भारतले चाल्न सक्ने भएकोले आफ्नो सेना तयारी अवस्थामा राखिएको बताएको बीबीसीले जनाएको छ। उनले केही रणनीतिक निर्णयहरू गरिएको समेत दावी गरेका छन्। यदि पाकिस्तानको अस्तित्वमा प्रत्यक्ष खतरा देखियो भने मात्र पाकिस्तानले आणविक हतियार प्रयोग गर्ने पाकिस्तानको रक्षा मन्त्रीको भनाइ रहेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको 100 दिन पूरा गरेका छन्। कार्यकालको 100 दिन पूरा भएको अवसरमा राष्ट्रपति ट्रम्पले आफ्ना उपलब्धिहरू दावी गर्दै चुनावी अभियानकै शैलीमा भाषण गरेका छन्। मिसिगनमा समर्थकहरूको भिडमा बोल्दै ट्रम्पले गहिरो परिवर्तनका लागि आफूले राष्ट्रपति पदलाई प्रयोग गरेको दावी गरेका छन्। उनले आफ्ना पूर्ववर्ती जो बाइडेनको खिल्ली उडाउनुका साथै अमेरिकी केन्द्रीय ब्याङ्कका प्रमुख जेरोम पावेलको पनि आलोचना गरेका छन्। यद्यपि 100 दिन पूरा भएको सन्दर्भमा भएको एक सर्वेक्षण अनुसार ट्रम्पको अनुमोदन दर खस्किएर 44%मा झरेको छ। डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि गैर कानुनी रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासीको संख्यामा उच्च गिरावट आएको छ। ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछि झण्डै 65,700 जना आप्रवासीलाई निष्कासन गरेको व्हाइट हाउसले जनाएको छ। अब खेल समाचार। पोखरामा हुने अन्तर्राष्ट्रिय स्तरको प्रथम लायन्स कप पुरुष भलिबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा आजदेखि हुने उक्त प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। पोखरामा पहिलो पटक इन्डोर हलमा अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा दुई विदेशी सहित 6 टोलीको सहभागिता रहने लायन्सका डिस्ट्रिक्ट गभर्नर चण्डी प्रसाद आर्यले जानकारी दिएका छन्। विदेशी टोलीको रूपमा भारत र इरानका टोली रहेका छन्। स्वदेशी टिमको रूपमा 3 विभागीय सहित गण्डकी प्रदेश रहनेछ। सहभागी 6 टोलीलाई दुई समूहमा विभाजन गरेर लिग खेल खेलाइनेछ। लिगपछि दुवै समूहमा शीर्ष दुईमा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। फाइनल खेल वैशाख 22 गते हुनेछ। भारतको टोली बाहेक सबै टोली पोखरा आइसकेको अर्यालले बताएका छन्। प्रतियोगिताका खेल हेर्नका लागि पहिलो, दोस्रो र तेस्रो दिनसम्म 300, चौथो दिन अर्थात् सेमिफाइनल खेल हेर्न 400 र फाइनल खेलमा 500 टिकट दर तोकिएको छ। इन्डोर हलमा 3000 जनाले एकसाथ हेर्न सकिने अर्यालले बताएका छन्। आयोजकका अनुसार इन्डोर हल व्यवस्थापन कार्य भइरहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउनका लागि आवश्यक प्रकाशको प्रबन्ध मिलाउने काम गरिएको छ। नवौं पोखरा स्पोर्ट्स अवार्ड 2081 को लागि 4 विधामा मनोनयन सार्वजनिक भएको छ। बुधबार पोखराको लेकसाइड स्थित बुमराङ रेस्टुरेन्टमा आयोजित पत्रकार सम्मेलनमा स्पोर्ट्स अवार्डको 4 विधाको मनोनयन आयोजक संस्था नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले सम्मेलन मार्फत सार्वजनिक गरेको हो। अवार्ड अन्तर्गत वर्ष सर्वोत्कृष्ट खेलाडी पुरुष र महिला, वर्ष उदीयमान वर्ष खेलाडी र वर्ष उत्कृष्ट प्रशिक्षक विधाका मनोनयनमा पर्न सफल 3-3 जना खेलाडीको नाम सार्वजनिक गरिएको छ। यही वैशाख 26 गते पोखरा इभेन्ट सेन्टरमा आयोजना हुने अवार्ड अन्तर्गत मनोनयनको वर्ष खेलाडी पुरुषतर्फ वर्ष सर्वोत्कृष्ट पुरुष विधामा भलिबलका विश्वास अधिकारी, टेनिसका प्रदीप खड्का र फुटबलका सुमित श्रेष्ठ मनोनयनमा परेका छन्। त्यस्तै वर्ष सर्वोत्कृष्ट महिला खेलाडी विधामा भलिबलकी अरुणा शाही, फेन्सिङकी कृपा गुरुङ र आइटिएफकी तेक्वान्दो मुआथाईकी सुस्मिता थापा मगर परेका छन्।
त्यसैगरी वर्ष उदीयमान खेलाडीमा एथलेटिक्सका बादल कार्की, भलिबलका जितबहादुर सार्की र क्रिकेटकी रचना चौधरी मनोनयनमा परेको मञ्चले जनाएको छ। यसैगरी वर्ष उत्कृष्ट प्रशिक्षक विधामा टेनिसका निरज थापा, भलिबलका रमेश केसी र फुटबलका राजेन्द्र तामाङ मनोनयनमा परेका छन्। समाचारको अन्त्यमा मौसम समाचार। अबका दुई दिन भोलि शुक्रबारसम्म नै देशका धेरैजसो ठाउँमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराई क्षेत्रमा हावाहुरी र पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद हरिप्रसाद दाहालले जानकारी दिनुभएको छ। देशका पहाडी भागमा मौसम आंशिकदेखि साधारणतया बदलिरहने अनुमान रहेको छ। यो क्रम दुई दिनसम्म नै चलिरहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली भागका केही ठाउँमा हिमपातको पनि सम्भावना रहेको छ। महाशाखाका अनुसार नेपालमा पश्चिमी तथा स्थानीय वायुसँगै बंगालको खाडीबाट भित्रिरहेको जलबाष्पयुक्त हावाको समेत प्रभाव रहेको छ। तराई क्षेत्रमा हावाहुरीले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हवस् त अहिलेको लागि परिचित खबरमा यति नै। भोलि पुनः परिचित खबरका साथमा उपस्थित हुने बाचा गर्दै हाम्रो यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह र सुझाव सहित कमेन्ट, लाइक र हाम्रो यो च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा सहित बिदा चाहन्छौँ। नमस्कार।